नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा 9000 वर्ष अघिसम्म अरबमा पनि हरियाली रहेको नयाँ अध्ययनको दावी, भारत पाक युद्ध बारेमा डोनाल्ड ट्रम्पको नयाँ खुलासा, अमेरिकी प्रहरी तालिम केन्द्रमै विस्फोट, रुस भारत चीन त्रिदेशीय सहकार्य सुरु गर्न लागि सन्दर्भसहित अमेरिकी डलरले हैसियत गुमाउनु विश्वयुद्ध हार्नु जस्तो भएको ट्रम्पको चेतावनी पनि आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। भारत पाकिस्तान तनाव बारेमा डोनाल्ड ट्रम्पको फेरि नयाँ खुलासा, युद्धका क्रममा 5 जेट खसेको र आफूले नै युद्ध रोकेको पुनः दावी, डलरको हैसियत गुमाउनु विश्व युद्ध हार्नु जस्तै भएको ट्रम्पको तर्क। अमेरिकाको लस एन्जलस प्रहरी तालिम केन्द्रमा विस्फोट हुँदा 3 जनाको मृत्यु, ब्राजिलका पूर्व राष्ट्रपतिको शरीरमा निगरानी उपकरण जडान गर्न अदालतको आदेश, अमेरिकाद्वारा WHO को नयाँ महामारी नियम अस्वीकार। गाजामा हजारौं भवन ध्वस्त पार्दै इजरायल, सिरियामा भएका हिंसात्मक घटनाको निष्पक्ष छानबिन गर्न संयुक्त राष्ट्रसंघको माग, रुस भारत चीन त्रिदेशीय सहकार्य बिउत्याउने प्रयास सुरु। र अमेरिकी कंग्रेसद्वारा ट्रम्पको 9 अर्ब डलर विदेशी सहायता कटौती अनुमोदित, भारतको बिहारमा चट्याङ लागेर 2 दिनमा 33 जनाको मृत्यु, दुर्लभ खनिजको अवैध निर्यातमा कडाई गर्ने चीनको प्रतिबद्धता। वर्ल्ड न्युजमा पहिला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकपटक फेरि भारत र पाकिस्तान बीचको युद्ध रोकाएको दावी गरेको प्रसंग। ट्रम्पले हालै व्हाइट हाउसमा रिपब्लिकन सांसदहरूसँगको डिनरका क्रममा भने, मलाई लाग्छ भारत पाकिस्तानको भिडन्तमा साँच्चीकै 5वटा जेट खसेका थिए, तर उनले यी विमान कुन देशका थिए भनेर स्पष्ट गरेनन्। ट्रम्प यसअघि पनि पटक पटक भारत पाकिस्तान बीच युद्धविराम गराएको दावी गरिसकेका छन्। पहिलो पटक उनले गत मे 10 मा सामाजिक सञ्जाल मार्फत यस्तो दावी गरेका थिए। राष्ट्रपति ट्रम्पले व्यापारिक लाभलाई कूटनीतिक दबावको हतियारका रूपमा प्रयोग गर्ने रणनीति अपनाएको पनि बताए। जबसम्म तपाईहरू यो विवाद समाधान गर्नुहुन्न, हामी तपाईहरूसँग व्यापारको कुरा गर्दैनौँ भनेर मैले भनेको थिएँ, अनि उनीहरूले त्यसपछि कदम चाल्न थाले, ट्रम्पले भने। उनले जुलाई 14 मा नेटो महासचिव मार्क रुटसँगको भेटमा पनि आफूले पहलगाम आतंकी हमलापछि भारत पाकिस्तान बीचको तनाव बढ्न नदिएको भनेका थिए। यसबीच डोनाल्ड ट्रम्पले अमेरिकी डलरको हैसियत गुमाउनु विश्वयुद्ध हार्नु जस्तै भएको पनि बताएका छन्। आफूले डलरको हैसियत गिराउन नदिने उनले बताएका छन्। The genius एक्टले वास्तवमा अमेरिकी डलरलाई बलियो बनाइरहेको छ। यो कानुनले अमेरिकी मुद्राको महत्वलाई पनि जोड दिइरहेको छ। ब्रिक्स देशहरूको समूहले डलरको प्रभुत्व र विश्वभरि मानक अमेरिकी मुद्रामाथि कब्जा गर्ने कोसिस गर्यो। ब्रिक्स देशहरूको नीति र भविष्यका बारेमा बोल्दै ट्रम्पले भने, मैले यसका सदस्यहरूमाथि 10% ट्यारिफ लगाउने घोषणा गरेको भोलिपल्ट उनीहरूको बैठक भयो, जसमा लगभग कोही पनि आएन। उनले डलरलाई गिराउन नदिने प्रतिबद्धता जनाएका छन्। यदि हामीले विश्वको रिजर्भ मुद्राको रूपमा डलरको हैसियत गुमायो भने यो विश्वयुद्ध हार्नु जस्तै हुनेछ। ट्रम्पका अनुसार ब्रिक्स समूह छिट्टै लोप हुनेछ। ट्रम्पले भने, जब मैले ब्रिक्सको 6 देशहरूको समूहका बारेमा सुने, मैले कडा प्रतिक्रिया दिए। यदि उनीहरू सार्थक रूपमा संगठित भए पनि यो समूह धेरै छिटै समाप्त हुनेछ। ट्रम्पले ट्यारिफ लागू हुने मितिमा कुनै पनि परिवर्तन नगर्ने प्रश्न पारेका छन्। अब सबै देशहरूमाथि ट्यारिफ 1 अगस्तदेखि लागू हुने उनको भनाइरहेको छ। अमेरिकी सरकारले विश्व स्वास्थ्य संगठन WHO ले अघिल्लो वर्ष पारित गरेका महामारी सम्बन्धी नियम संशोधन अस्वीकार गरेको छ, जसमा अमेरिकी प्रशासनको भनाइ अनुसार ती परिवर्तनले राष्ट्रको सम्प्रभुतामा हस्तक्षेप गर्छन्। ट्रम्पले जनवरी 20 मा राष्ट्रपति पदमा पुनः फर्किएपछि अमेरिका WHOबाट औपचारिक रूपमा हट्ने प्रक्रिया सुरु गरेका थिए। तर परराष्ट्र मन्त्रालयले भनेअनुसार अघिल्लो वर्ष पारित भएका नियमहरू अमेरिका सदस्य नरहे पनि बाध्यकारी बन्न सक्ने थिए। परराष्ट्र मन्त्री मार्को रुबियो र स्वास्थ्य मन्त्री रोबर्ट एफ केनेडी जुनियरले संयुक्त वक्तव्य जारी गर्दै ती नियमले अमेरिकाको आफ्नै स्वास्थ्य नीति बनाउने अधिकार, नागरिकको अभिव्यक्ति स्वतन्त्रता, गोपनीयता र व्यक्तिगत स्वतन्त्रतामा असर पार्न सक्ने भएकाले अस्वीकार गरिएको बताए। यता WHO का प्रमुख डाक्टर टेड्रोसले अमेरिकी निर्णयप्रति खेद व्यक्त गर्दै ती संशोधनले सदस्य राष्ट्रहरूको सम्प्रभुतामा कुनै पनि प्रकारको हस्तक्षेप नगर्ने र WHOले कुनै पनि देशमा लकडाउन वा यस्तै उपायहरू जबरजस्ती लाद्न नसक्ने बताएका छन्। अब लागौं गाजापट्टितर्फ। इजरायलले मार्चमा हमाससँगको युद्धविराम तोडेसँगै गाजा क्षेत्रमा हजारौं भवनहरू ध्वस्त पारेको पुष्टि भएको छ। पछिल्लो केही हप्तामा दशौं हजार मानिस बसोबास गर्ने सहर र बस्तीहरू पूर्ण रूपमा समतल पारिएका छन्। उपग्रहबाट खिचिएका तस्विरहरूले इजरायली सेनाले नियन्त्रण लिएको भनिएको थुप्रै क्षेत्रहरूमा विनाशको व्यापक प्रमाण देखाएका छन्। यीमध्ये धेरै नियोजित रूपमा गरिएको ध्वंस हुन्। केही भवनहरू पहिले नै क्षतिग्रस्त थिए भने केही अझैसम्म प्राय अक्षुण्ण देखिन्थे। पुष्टि गरिएका भिडियोहरूमा टावर ब्लक, विद्यालय तथा अन्य पूर्वाधारहरूमा गरिएको नियन्त्रित विस्फोटनबाट ठूलो धुलो र भग्नावशेष उडेको देखिन्छ। यस्ता विस्फोट इजरायली सेनाले योजनाबद्ध रूपमा सञ्चालन गरिरहेको देखिन्छ। इजरायलले यस्ता ध्वंस कार्य गरेर जेनेवा सन्धि उल्लङ्घन गर्दै युद्ध अपराध गरेको हुन सक्ने देखिन्छ। जेनेवा सन्धिका अनुसार अधिकृत शक्तिले पनि सैन्य आवश्यकता बाहेक नागरिक पूर्वाधारको विनाश गर्न नपाउने स्पष्ट प्रावधान छ। यद्यपि इजरायली डिफेन्स फोर्स IDF का प्रवक्ताले सैन्य आवश्यकता परेको अवस्थामा मात्रै सम्पत्ति ध्वस्त गरिएको दावी गर्दै आफ्नो गतिविधि अन्तर्राष्ट्रिय कानून अनुसार नै रहेको बताएका छन्। उनका अनुसार हमासले नागरिक क्षेत्रमै सैन्य संरचना लुकाउने कार्य गर्ने भएकाले इजरायलले बाध्य भएर ध्वंस गर्नु परेको हो। यता रुस, भारत, चीन RIC त्रिपक्षीय सहकार्य बिउत्याउने प्रयास सुरु भएको छ। महामारी र भारत चीन दुश्मनीका कारण रोकिएको यो सहकार्य रुसको प्रस्तावमा बिउतिन लागेको हो। रुसको प्रस्तावमा चीन र भारत दुवै सकारात्मक देखिएका छन्। यी तीन देशका विदेश मन्त्रीहरू बीचको बेजिङमा भेट भए लगतै RIC को चर्चा सुरु भएको हो। सांघाई कर्पोरेसन अर्गनाइजेसनको विदेश मन्त्री स्तरीय बैठकमा भाग लिन पुगेका बेला भारतीय विदेश मन्त्री एस जयशंकरले वाङ यी र सर्गेई लाभरोभ दुवैसँग भेट गरेका थिए। 1990को दशकमा रुसी प्रधानमन्त्री येभगेनी प्रिमाकोभले यो त्रिपक्षीय सहकार्यको विचार अघि सारेका थिए। पश्चिमा प्रभुत्व र अमेरिकी मनलाग्दीलाई टक्कर दिन उनले यस्तो प्रस्ताव राखेका थिए। 2002मा आएर उनको प्रस्ताव फलीभूत भयो। 2002 देखि 2020 सम्ममा RIC 20 पटक भन्दा बढी मन्त्रीस्तरीय बैठक आयोजना गरेको थियो। व्यापार, ऊर्जा र विपद व्यवस्थापनमा उनीहरूले सहकार्य गरेका थिए। तर 2020मा कोभिड-19 र लद्दाख झडपसँगै यसका गतिविधिहरू ठप्प भए। तर गत वर्षको अन्त्यदेखि भारत र चीन सम्बन्ध सुधारको दिशामा छन्। हालै रुसी उपविदेश मन्त्री आन्द्रेई रुदेन्कोले त्रिपक्षीय संवाद बिउत्याउनु पर्ने बताएका छन्। यसमा चीनले पनि सहमति जनाएको छ। भारतीय विदेश मन्त्रालयले पनि यसमा सकारात्मक प्रतिक्रिया दिएको छ। यद्यपि उसको धारणा रुस र चीनको भन्दा कम उत्साहजनक रहेको देखिन्छ। कोल्ड प्लेको कन्सर्टमा भाग लिन गएका अमेरिकी टेक कम्पनी एस्ट्रोनोमरका CEO Andy Bryan र HR Christine क्याबोट बीचको भिडियो भाइरल भएपछि कम्पनीले उनीहरूलाई बिदामा पठाएको छ। बुधबार बोस्टनको जिलेट स्टेडियममा कोल्ड प्लेको कन्सर्टका क्रममा उनीहरू एक अर्कालाई अंगालो मारेको भिडियो सार्वजनिक भएको हो। अचानक स्क्रिनमा देखिएका उनीहरू हतार हतार छुटिएको देखिन्छ। शुक्रबार राति कम्पनीले सामाजिक सञ्जाल प्लेटफर्म एक्स मार्फत CEO Andy ब्रायनलाई बिदामा पठाइएको उल्लेख गरेको छ। कोल्ड प्लेका प्रमुख गायक क्रिस मार्टिनले ठूलो स्क्रिनमा लुकेका जोडी देखेपछि भने या त उनीहरूको अफेयर छ या त उनीहरू धेरै नै लजालु छन्। यो भिडियो सामाजिक सञ्जाल प्लेटफर्म टिकटकमा भाइरल भयो र लाखौं मानिसले हेरेका छन्। भिडियो भाइरल भएको 2 दिनपछि एस्ट्रोनोमरले यस विषयमा अनुसन्धान गर्ने बताइएको छ। कम्पनीका सहसंस्थापक र प्रमुख उत्पादन अधिकारी पिट डेजोयलाई अन्तरिम CEO नियुक्त गरिएको छ। अमेरिकाको लस एन्जलसको काउन्टी सेरिफ विभागको तालिम केन्द्रमा विस्फोट हुँदा 3 प्रहरी अधिकारीको मृत्यु भएको छ। अमेरिकी अधिकारीहरूका अनुसार यो विस्फोट स्थानीय समयअनुसार शुक्रबार बिहान 7:30 बजे भएको हो। अमेरिकाका महान्यायाधिवक्ता पाम बोन्डीले एक्समा घटनालाई भयानक भन्दै 3 अधिकारीको मृत्यु भएको पुष्टि गरेकी छन्। उनले घटनाबारेमा अनुसन्धान भइरहेको पनि बताएकी छिन्। विस्फोटका कारण भने अहिलेसम्म खुल्न सकेको छैन। अब ब्राजिलको खबर। त्यहाँको सर्वोच्च अदालतले पूर्व राष्ट्रपति जेयर बोल्सोनारोलाई इलेक्ट्रोनिक निगरानी उपकरण लगाउन आदेश दिएको छ। इलेक्ट्रोनिक निगरानी उपकरण व्यक्तिको खुट्टाको गोली गाँठोमा बाँधिन्छ। यो यस्तो उपकरण हो जसले त्यो व्यक्ति कहाँ छ, कुनै निश्चित क्षेत्रभन्दा बाहिर गएको छ छैन भन्ने ट्र्याक गर्दछ। यो आदेश प्रहरीले ब्रासिलियामा बोल्सोनारोको घर र उनको पार्टीको मुख्यालयमा छापा मारेपछि आएको हो। यो कारबाही सर्वोच्च अदालतको निर्देशनमा गरिएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार सामाजिक सञ्जाल प्रयोग गर्न र अनुसन्धानको दायरामा रहेका केही अन्य व्यक्तिहरूसँग पनि सम्पर्क गर्न पनि प्रतिबन्ध लगाइएको छ। यी व्यक्तिहरूमा उनका छोरा एडआर्डो बोल्सोनारो पनि समावेश रहेका छन्। एडआर्डो हाल अमेरिकामा बसिरहेका छन् र उनको ट्रम्पसँग नजिकको सम्बन्ध रहेको समाचार संस्था एपीले जनाएको छ। प्रहरीको विज्ञप्तिका अनुसार ब्रासिलियामा 2 ठाउँमा खानतलासी गरिएको र केही सामानहरू जफत गरिएको जानकारी दिएको उल्लेख गरिएको छ। बोल्सोनारोमाथि सन् 2022 को निर्वाचनको नतिजा उल्ट्याउने सरकार ढाल्ने षड्यन्त्र गरेको आरोप लागेको छ। यस विषयमा अहिले उनीमाथि सर्वोच्च अदालतमा पनि मुद्दा चलिरहेको छ।
अब चीनको खबर। चीनको राष्ट्रिय सुरक्षा निकायले दुर्लभ खनिज सामग्रीको तस्करी विरुद्ध कडाई गरिरहेको जनाएको छ। यो घोषणा बेजिङ र वासिङटन बीच अमेरिकी कम्पनीहरूलाई कम्प्युटर चिप र इलेक्ट्रोनिक्स उत्पादनका लागि यिनै सामग्रीहरू चीनबाट सहजै प्राप्त होस् भन्ने सहमति भएको केही हप्तापछि आएको हो। शुक्रबार सरकारी मिडिया ग्लोबल टाइम्समा प्रकाशित रिपोर्टका अनुसार राज्य सुरक्षा मन्त्रालयले विदेशी जासुसी र गुप्तचर निकायहरूले चिनिया मूलका दुर्लभ धातुहरू पुनः प्याकेजिङ, पुनः लेबलिङ र सामान्य वस्तुहरूमा लुकाएर चोरी गर्न सहयोग गरिरहेको खुलाएको छ। केही अवस्थामा दुर्लभ खनिजहरू लुकाएर सोल्डर पेस्ट, सेरामिक टाइल्स, प्लास्टिकको सामान वा बोतलको पानीमा मिसाएर सामान्य वस्तु जस्तै घोषित गराएर निर्यात भइरहेको पनि बताइएको थियो। जाँचका अनुसार चिनियाहरूले उच्चस्तरीय प्रविधि जस्तै इलेक्ट्रिक सवारी साधनको ब्याट्रीमा प्रयोग हुने सामग्रीहरूको निर्यातमा गरिएको नियन्त्रण उल्लङ्घन गर्न सिपिङ तथा डेलिभरी च्यानलहरूको दुरुपयोग गरिरहेको पत्ता लगाएका थिए। केही समय अघि रोइटर्सले थाइल्यान्ड र मेक्सिको हुँदै अमेरिकातर्फ दुर्लभ पृथ्वी खनिजहरू ट्रान्ससिपमेन्ट भइरहेको तथ्य सार्वजनिक गरेको थियो। चीनले सन् 2025 को अप्रिलमा 7 प्रकारका दुर्लभ खनिज तत्व र चुम्बकहरूलाई निर्यात नियन्त्रण गरिने सूचीमा राखेको र निर्यातका लागि विशेष अनुमति जारी गर्दै आएको छ। हालै लागू गरिएका एक राष्ट्रिय ट्र्याकिङ प्रणालीले यस्ता वस्तुहरूको अन्तर्राष्ट्रिय कारोबार भइरहेको उजागर गर्ने प्रक्रिया सुरु गरेको पनि बताइएको छ। संयुक्त राज्य अमेरिकाले युरोपेली संघबाट ल्याइने गाडीहरूमा नयाँ आयात शुल्क लगाएको केही समयमै जर्मनीबाट अमेरिकातर्फ गाडी निर्यात अप्रिल र मे महिनामा तीव्र रूपमा घटेको देखिएको छ। यद्यपि जनवरीदेखि मे महिनासम्मको अवधिमा समग्रमा निर्यातमा जम्मा 1.9% को मात्रै गिरावट आएको जर्मन संख्यात्मक कार्यालयले जनाएको छ। वर्षको पहिलो 3 महिनामा अमेरिकी ग्राहकले शुल्क लागू हुनु अघि नै गाडी अर्डर गरेकाले निर्यातमा 14.7% को वृद्धि देखिएको थियो। तर अप्रिल 3 मा 25% को नयाँ आयात शुल्क लागू भएपछि जर्मन गाडी निर्यात 23.5% ले घटेको हो। जर्मनीको सवारी साधन उद्योग संघ VDA यसअघि नै यस्तो शुल्कले युरोपेली संघबाट अमेरिकातर्फ गाडी पठाउने कार्यमा गम्भीर असर पर्ने चेतावनी दिएको थियो। संघले भनेको छ, थप शुल्कले स्वतन्त्र र नियममा आधारित व्यापारमा नराम्रो असर गर्दछ। सन् 2024 मा जर्मनीले अमेरिकातर्फ 36 अर्ब 80 करोड युरो बराबरका गाडी निर्यात गरेको थियो भने 7 अर्ब 90 करोड युरो बराबरको गाडी आयात गरेको थियो। युरोपेली संख्यात्मक संस्था युरोस्ट्याटका अनुसार अमेरिका अझै पनि युरोपेली गाडीहरूको सबैभन्दा ठूलो निर्यात गन्तव्य हो। कुल घरेलु मूल्य वृद्धिको 20% हिस्सा अमेरिकी बजारबाटै आउने गर्दछ। जर्मनी युरोपको सबैभन्दा ठूलो गाडी निर्यात गर्ने देश हो। अमेरिकी रिपब्लिकनहरूले शुक्रबार बिहान राष्ट्रपति डोनाल्ड ट्रम्पको विदेशी सहायता र सार्वजनिक प्रसारणका लागि 9 अर्ब डलर कोष रद्द गर्ने योजनालाई अनुमोदन गरेका छन्। यो संघीय बजेट कटौती गर्न कंग्रेसले गरेको व्यापक प्रयासको सुरुवात मात्रै हो। यो कटौतीले प्रविधि अर्बपति र राष्ट्रपतिका पूर्वदाता एलन मस्कले संघीय लागत कटौतीको नेतृत्व गर्ने भूमिकामा मेमा कटु विदाई लिनु अघि नै फेला पार्ने प्रतिज्ञा गरेको वार्षिक 10 खर्ब डलर बचतको धेरै सानो अंश मात्रै हासिल गर्दछ। तर भर्खरै अमेरिकी ऋणमा 30 खर्ब डलर भन्दा बढी थुप्रै अपेक्षा गरिएको घरेलु नीति विधेयक पारित गरेका रिपब्लिकनहरूले यो मतदानले बेलगाम खर्चलाई नियन्त्रण गर्ने ट्रम्पको चुनावी प्रचार प्रतिज्ञालाई सम्मान गरेको बताएका छन्। अधिकांश कटौतीले रोग, युद्ध र प्राकृतिक प्रकोपले प्रभावित देशहरूका लागि कार्यक्रमहरूलाई लक्षित गर्छ, तर यो कदमले आगामी 2 वर्षमा कर्पोरेसन फर पब्लिक ब्रोडकास्टिङले प्राप्त गर्ने भनिएको 1 अर्ब 10 करोड डलर पनि खारेज गर्दछ। कन्जर्भेटिभहरू प्राय 1500 भन्दा बढी स्थानीय सार्वजनिक रेडियो र टिभी स्टेसनहरूका लागि सार्वजनिक प्रसारणकर्ताहरू NPR र PBSमा जाने कोष अनावश्यक भएको र पक्षपातपूर्ण कभरेजलाई वित्त पोषित गरेको पनि बताएका छन्। अब अरब क्षेत्रमा नयाँ अध्ययनले खुलासा गरेको प्रसङ्ग। हालै गरिएको एक अनुसन्धानका अनुसार करिब 9000 वर्ष पहिले यहाँ धेरै वर्षा हुन्थ्यो, जसका कारण यहाँ ताल र खोलाहरू बग्ने गर्दथे। कम्युनिकेसन अर्थ एन्ड इन्भाइरोमेन्ट नामक पत्रिकामा प्रकाशित लेखमा जर्मनीभित्र भेटिएका पुराना अवशेषहरूले यहाँको मौसम धेरै नै आर्द्रता हुने प्रमाण दिने गरेको बताइएको छ। वैज्ञानिकहरूले पुरानो ताल, नदी र पानीले बनेको ठूलो उपत्यकाको बारेमा जानकारी सङ्कलन गरेका छन्। करिब 11,000 देखि 5500 वर्ष पहिलेको प्रारम्भिक होलोसिन कालमा धेरै वर्षा भएको थियो। यो उही समय थियो जब सूर्यको प्रकाशमा परिवर्तनहरू भइरहेको थियो। यस समयमा लगभग 9000 वर्ष पहिले ताल यसको सबैभन्दा ठूलो आकारमा थियो। यो ताल लगभग 1100 वर्ग मिटरमा फैलिएको थियो र यसको गहिराई 42 मिटरसम्म थियो। अत्याधिक वर्षाका कारण तालको पानी किनारमा बगेर ठूलो बाढी आएर 150 किलोमिटर लामो उपत्यका बनेको पनि खुलेको छ। त्यस बेलाको मनसुन अफ्रिकाबाट आएको मनसुनका कारण हुने गरेको वैज्ञानिकहरूको अनुमान छ। यसलाई 1100 किलोमिटर टाढासम्म पनि पत्ता लगाउन सकिन्छ। प्रोफेसर पेट्रिग्लियाले भनेका थिए कि यो खोजले देखाउँछ कि कहिलेकाहीँ यहाँ यति ठूलो वर्षा भयो कि जमिनको आकार नै परिवर्तन भयो, जसका कारण शिकार गरेर र सामान बटुलेर जीविकोपार्जन गर्नेहरूको संख्या पनि बढेको थियो र ती मानिसहरूको पनि जो आफ्नो जनावरहरू चर्ने गर्दथे। यो सब एक ठाउँमा भयो जुन आज सुक्खा र बाँझो मरुभूमि हो। उता पश्चिमी अफ्रिकी मुलुक नाइजरमा चरमपन्थी आक्रमणमा परी दुई भारतीयको मृत्यु भएको छ। जुलाई 15 मा भएको चरमपन्थी आक्रमणमा परी उनीहरूको मृत्यु भएको हो। नाइजरमा रहेको भारतीय दूतावासले सोसल मिडिया प्लेटफर्म एक्समा लेखेको छ, नाइजरको डोसो क्षेत्रमा 15 जुलाईमा भएको एक आतंकवादी आक्रमणमा दुई भारतीय नागरिकको मृत्यु भयो। एक भारतीय नागरिक अपहरणमा परेका छन्। भारतीय दूतावासले नाइजरमा रहेका सबै भारतीय नागरिकहरूलाई सतर्क रहन आग्रह पनि गरेको छ। सब भारत पठाउन र अपहरणमा परेका नागरिकको सुरक्षित रिहाईका लागि स्थानीय अधिकारीहरू सम्पर्कमा छन्, दूतावासले भनेको छ। नाइजरमा सबै भारतीयहरू सतर्क रहन पनि सल्लाह दिइन्छ। यता छिमेकी मुलुक भारतको बिहारमा बुधबार र बिहिबारको भीषण आँधीका कारण चट्याङ पर्दा कम्तीमा 33 जनाको ज्यान गएको छ। चट्याङले लागेर केही घाइते भएको भारतको विपद व्यवस्थापन विभागले हिजो विज्ञप्ति मार्फत जानकारी दिएको छ। विभागका अनुसार खुल्ला ठाउँमा काम गरिरहेका प्राय किसान र मजदुरहरू चट्याङका कारण प्रभावित भएको एएफपीले जनाएको छ। बिहार राज्यको विपद व्यवस्थापन मन्त्री विजय कुमार मण्डलले सम्बन्धित जिल्ला अधिकारीलाई चट्याङको चेतावनीपछि सावधानी अपनाउन नागरिकलाई सूचित गर्न निर्देशन दिएका छन्। पटनाका केही भागमा ठूलो वर्षा र चट्याङको सम्भावना कायमै रहेको त्यहाँको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यो क्षेत्रमा सन् 2023मा 275 र 2024मा कम्तीमा पनि 243 जनाको चट्याङकै कारण ज्यान गएको थियो। सिरियामा भएका हिंसात्मक घटनाको निष्पक्ष छानबिन गर्न संयुक्त राष्ट्रसंघले माग गरेको छ। राष्ट्रसंघका मानवाधिकार प्रमुख भोल्कर टुर्कले सिरियाको दक्षिणी सहर स्वेदामा पछिल्ला दिनमा भएको हिंसात्मक झडपप्रति गम्भीर चिन्ता व्यक्त गर्दै त्यसबारेमा स्वतन्त्र र पारदर्शी रूपमा छानबिनको माग गरेका छन्। विभिन्न समूह बीच गएको आइतबार यता भएका झडपमा झण्डै 600 जनाको ज्यान गएको Syrian Observatory for Human Rights SOHR ले जनाएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार झडपमा दुई समुदाय बीचमा लडाकु सुन्नी बेदुइन जातीय समूह, सरकारी फौज र उनीहरूका समर्थकहरू संलग्न थिए। राष्ट्रसंघका मानवाधिकार प्रमुख टुर्कले गैर न्यायिक हत्या, अपहरण, लुटपाट, निजी सम्पत्तिमा क्षति पुर्याउने जस्ता काम भइरहेको बताए। उनले राज्यका सुरक्षा संयन्त्रले डर फैलाउने नभई नागरिकको सुरक्षा गर्नुपर्ने र कारवाहीहरू तत्काल रोक्नुपर्नेमा जोड दिएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुन्छ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।